ल।
Welcome to, स्वागत छ के अरे खम्बन के अरे गुरुङ युट्युब च्यानलका मेरा साथीहरू,
आज हामी कहाँ आयौँ त बुवा?
नमस्कार सबैलाई। अब हामी चाहिँ नि अब हिँडिरहेका छौँ। हामी चाहिँ आज यस्तो बवाल गरेको ठाउँमा चाहिँ नि गइरहेका छौँ।
एकछिन है त त्यसो भए। यो पोखरा छ, पोखरा है त यो?
यस्तो ठाउँ छ, यो के भन्छ पोखरा जस्तै, फेवाताल जस्तै।
पोखरा। काठ युकेको पोखरा होइन त?
म युकेको अन्तिम
अन्तिम यात्रा
यात्रा यहाँ चाहिँ नि छ।
टुङ्ग्याउँदैछु।
यहाँ यो होइन, अस्ति फोटो खिचेको हामीले हो, त्यहाँ त जानै पर्यो होइन।
हजुर हजुर हजुर। पानी झरी छ हौ, नजाउँ।
जाउँ जाउँ, यतातिर नमुना छ हो,
सिम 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 सबै जुत्ता भर्छु, यो बिग्रिन्छ क्या, खुट्टा बिग्रिन्छ अहिले त, अब त जान सकिँदैन।
यस्तो देखाउनु त त्यसो
त्यो चाहिँ फोटो खिच्ने ठाउँ।
फोटो खिच्ने ठाउँ बब्बाल तरिकाले। अनि यसरी चाहिँ नि यो हरियो पातहरू भएको पनि रहेछ।
पोज दिने।
अब यो रुखहरू सबै मऱ्यो, देखाइदेऊ त हेर त, ऊ सबै रुखहरू चाहिँ
ए अब सबै सिक्रा हुँदैछ होइन?
सिक्रा भयो। अस्ति आउँदाखेरि हरियो थियो म आउँदा, अहिले चाहिँ यत्रो रातो होइन, छँदै छैन पत्तै।
हरियो थियो, अहिले त रातो भयो बिचरा। बुढो भयो होइन अब, यस्तो भएछ त।
पत्ता सबै मरेछ, हेर्नु त, रुखै मरिरहेछ।
हजुर।
अनि यस्तो पनि हुन्छ, रुख सबै मऱ्यो। ले हेर्नु,
सबै मऱ्यो।
बब्बाल चाहिँ नि हेर्नु त चौरी। यो पार्क हो, के पार्क? राइसिलिप लिडो पार्कमा हामी घुम्दैछौँ बाउछोरा।
लिडो लिडो राइसिलिप पार्क।
अब रुख पनि सुकिसकेको रहेछ। बब्बाल तरिकाले जिन्दगीमा
यो ठाउँ चाहिँ दोहोऱ्याएर आउनु मन लागेर चाहिँ आउनुभयो होइन?
दोहोऱ्याएर आइयो। र अस्ति भिडियो खिच्न बाँकी थियो नि त, भिडियो खिच्न बाँकी थियो।
ए
अब भिडियो चाहिँ नि देखाउनु पर्यो।
सबैलाई देखाउनु पऱ्यो नि त होइन?
युट्युबर भइएको छ अब बुढेसकालमा, 72 वर्षको उसमा चाहिँ युट्युब भनेपछि कसो होला? अस्ति एउटा बुढोले चाहिँ नि बनायो भने
हजुर।
ड्राइभरहरूले चाहिँ नि गऱ्यो भन्थ्यो, त्यस्तै चाहिँ नि या म पनि छोराले चाहिँ नि गरिदिन्छ अनि गरे अरे क्या उसले, बाउले
हजुर।
गरिदिने, छोराले हालिदिने, अनि भाइरल, अनि भाइरल हुने।
अब भाइरल भएछ त्यसो भएपछि। तपाईँ पनि अब यो बुढेसकालमा भाइरल हुने भयो।
तर अब त्यो के के चाहिन्छ त्यो चाहिँ चिज चाहिँ खोज्नु पर्यो।
खोज्नु पऱ्यो।
यसो यसो गर्ने चाहियो कि हात यसो गर्ने पर मोबाइल, त्यो चाहिँ उहीँ नेपालमै पाउँछ होला, त्यो चाहिँ नि किन्नु पर्यो।
ए ए त्यो त्यसलाई स्ट्यान्ड।
के भन्छ, Willow Lawn station and turn table tea.
Station turntable tea room.
कि अब यो मेरो घर हो कि क्या हो, तिम्रो घर हो?
यो साँच्चै ल हेर्नुहोस्, हाम्रो के भन्छ यो तपाईँको शङ्करचन्द्र वीरको यस्तै बनाउँदा हुन्थ्यो नि त।
भैँसी बान्ने हो, यस्तै छ त, यही हो सबै यही तरिकाको छ, यस्तै छ।
ए यत्तिको राम्रो त छैन होला।
कस्तो राम्रो छैन, योभन्दा राम्रो छ, अर्को छ फेरि।
हो यो कलर यस्तो लाउँदा हुने रहेछ त्यसो भए। कलर चाहिँ लाउनु पर्ने रहेछ।
कलर लगाइदिँदा कलर माथि टिन छँदैछ कलरै, मुनि चाहिँ हरियो लगाइदिनु रहेछ,
कलर लाउनु पर्ने रहेछ भन्ने बुझ्नुभयो होइन?
कलर लगाइदिनु पर्यो। रातो छ अहिले होइन,
यता चाहिँ हाम्रो तल पोखरी पनि छ होइन,
पोखरी त्यहाँ छ, त्यहाँ चाहिँ घाँसहरू छ, अनि यतातिर स्टेसन पनि छ, हेर्नु न।
कार पार्क गर्ने ठाउँ, जङ्गलको बिच। सानो फुच्चे ट्रेन बन्द भएको त धेरै भयो, मैले त चढ्नै पाइनँ।
पैसा नतिरिकन गाडी राख्न नपाइने रहेछ। अब यहाँ जतावरी घुम्यै फेरि पैसा चाहिँ लिँदो रहेछ भन्ने बुझियो। किनभने चाहिँ नि पार्कको चाहिँ शुल्क नलिकन चट्ट
यहाँ चाहिँ फ्री हो कि क्या हो जस्तो लाग्यो मलाई।
जस्तो ऊ त्यो देखेको छैन, बोर्ड हुनु पऱ्यो नि त, फेरि नफेरि त ऊ माथि बोर्ड छ, फेरि होइन,
ऊ त्यहाँ पर रहेछ भन्ने बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो। म पनि जान्ने भइसकेँ। ल एक दुईवटा मात्रै रुख बाँकी छ है, नदेखि
सबै नाङ्गो भइसक्यो अब।
गुटुटुङ चाहिँ नि यो है त, यस्तो हुन्छ, यसको नाम चाहिँ यो राइसिलिप।
ल यो चाहिँ हामी यस्तोमा छौँ होइन?
माथि देखेको छैन, हेर्नु त,
ए राइसिलिप लिडो।
लिडो भन्ने चाहिँ नि यो चाहिँ नि पोखरी
हामी चाहिँ अब यहाँ के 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 अरे यो भनेर यहाँ सूचना दिएको छ होइन?
सबै। Welcome to Ruislip Lido
अब यो चाहिँ नक्सा, हामी कति चाहिँ रहेछ 1946मा बनेको रहेछ यो होइन?
नक्सा 19 मा बनेको
46। तपाईँभन्दा बुढो रहेछ यो पार्क।
1946 भने त 2024 हो अहिले त।
त्यही त, तपाईँ 1900 कति हो? 55 होइन?
अहिले
54। होइन, इङ्ग्लिस डेट चाहिँ कति हो तपाईँको डेट अफ बर्थ चाहिँ?
मेरो 55।
अनि तपाईँभन्दा 10 वर्ष जेठो रहेछ, 10-11 वर्ष जेठो रहेछ।
कति 55 भने चाहिँ कति भयो?
46 होइन, 1946 भनेपछि 9 वर्ष अगाडि बनेको रहेछ।
म जन्मिनुभन्दा। ए सकिएन कुरा भनेपछि
भनेपछि सकिएन त। हामी यता भित्र गएको थियौँ अस्ति चाहिँ।
त्यो खोज्नलाई आएको हो। यो चाहिँ यहाँबाट मैले
ल जाऊँ, ल जाऊँ, हामी चाहिँ यहाँ जाऊँ भित्र।
टिपेर लिएको खाइएन।
ल जाऊँ, अलिअलि जोगी त गर्नुहोस् है।
यो चाहिँ नि स्याउ हो यो। है हिलो छ यार, नजाउँ लु, नजाउँ, पर खाउँला, हिलो रहेछ।
ल नजाउँ, ल परे जाऊँ, ल परे जाऊँ,
यो चाहिँ नि अस्तिको जस्तो छैन। यहाँ स्याउ थियो कि यहाँ नि स्याउ टिपेको, यता हेर त, स्याउको बोटो हो यो,
परे जाऊँ। मजा। यो स्याउको बोट पर पर
स्याउको बोटो। यो चाहिँ नि लग्यो, खाइएन पो,
भरे अनि अमिलो न अमिलो रहेछ त। अनि
अमिलो रहेछ, अनि पो छोड्दो रहेछ त। नभएदेखि त
पाकेकै थिएन त त्यो, अनि जबरजस्ती टिपेर कहाँ
अनि बिनुले राम्रै टिपेको टिपेको, उसलाई त रहर लागेको छ बिना पत्तामा। लु हेर त, पत्ता झर्दैछ गुडुडुङ।
पत्ता झऱ्यो, पत्ता झऱ्यो।
हेर्नु यो चाहिँ नि के हो बारेको हेर्नु त, फलामले
यो जङ्गलको बिचमा पनि
यस्तो फलाम लगाएर त जङ्गल त थिएन होला, अहिले जङ्गल बनायो नि।
होइन,
यो ऐसुलो त अझै बाँकी रहेछ हौ,
यो यसरी पनि टेर्दैन रहेछ है यो जाडोलाई।
टेर्दैन रहेछ, यो बलियो रहेछ यो।
यो अरू रुखहरू त यस्तो बनाइसक्यो होइन, झिक्रा बनाइसक्यो,
चिसोले बनाइसक्यो। लु हेर्नु, लु हेर्नु, आउँदैछ
जाँदैछ।
जाँदैछ। अर्को राइसिलिप लिडोले चाहिँ स्वागत गर्यो, ऊ त्यहाँ बस्यो हो कि। यहाँ फोहोर फाल्ने ठाउँ रहेछ,
यस्तो है कुकुरको त्यो
कुकुरको चाहिँ नि गु फाल्ने ठाउँ यहाँ पनि रहेछ।
यहाँ पनि टक्क तपाईँको रहेछ
गुगल चाहिँ क्या।
होइन।
ल हेर्नु, यो बाटो बनाएको हेर्नु त कति मजाले, यो जङ्गलमा यसरी बाटो।
यहाँ जङ्गलको बिचमा पनि यसरी रोड बनाइदिएको छ होइन।
अब हाम्रो चाहिँ बाटो घरतिर हिँड्ने बाटो छैन, यहाँ चाहिँ यस्तो छ गुटुङटुङ
तपाईँको खुट्टाले भुइँ टेक्नु नपरोस्, के अरे माटो टेक्नु नपरोस् भनेर।
भनेर बुटुङटुङ बुटुङटुङ चाहिँ नि
अनि छोराले यसरी चट्ट पिच गरेको त होइन,
यो काम चाहिँ गऱ्यो होला।
काम चाहिँ गर्यो होला। यो वरिपरि तपाईँको ठक्क यसरी बाँधेको हुन्छ होइन, यो सानोले बाँधेको हुन्छ क्या यसरी तपाईँको यसरी
अनि मात्रै यहाँ छ हेरिसक्यो, दुईपट्टि बाँधेपछि यता उता नजाने रहेछ नि त।
यसरी बाँधिदिन्छ नि त।
यो त काठै पो रहेछ त, काठ पो रहेछ,
हजुर, त्यही त, काठेरै भए पनि हुन्छ, तर बाँध्नु पर्यो।
काठ पो रहेछ त। तर हाम्रोतिर चाहिँ सखुवा लाउनु पर्यो,
है सखै नलाए पनि खप्दो रहेछ, खप्दो रहेछ हौ यो।
गइहाल्छ नि त, खप्दैन।
10 वर्ष खपिहाल्छ, के चाहियो त नि? रोड 10 वर्ष खपे भएन
10 वर्ष त्यतिकै खप्छ नि यो नबनाइकन। यो कति वर्ष भयो यो? यो 100 वर्ष भयो कति रे अघि?
होइन, रिपेयर गर्छ नि त।
यो चाहिँ नि के को गर्दैन हेर्नु नि, यहाँ उहिलेको यो।
है नेपालमा त 10 वर्ष नि खप्दैन नि त रोड त।
त्यो हाम्रो
अनि त्योभन्दा त बरु जुन काठ लाए पनि हुने रहेछ भने क्या।
घर अगाडिको त खप्यो 59 सालमा चाहिँ नि पिच गरेको।
अनि
अर्को एकपल्ट कति भयो, आज कति भयो,
59 20 30 वर्ष हुनु लाग्यो, 30 वर्ष 31 रिपेयर गरेको।
30 वर्ष भयो, 15 वर्षमा हामीले फेरि रिपेयर गऱ्यौँ।
अनि भनेपछि त्यही त 10 15 वर्ष त अनि काठ खपिहाल्छ त भन्न खोजेको,
15 वर्ष पुनः रिपेयर गरियो भने 15 वर्ष होइन, अरू काठ खप्दैन। यो काठ त पानीले भिजेर 2 दिन नै खप्दैन।
खप्छ नि।
यो सखुवा चाहियो, सखुवा भिजाउँदा त झन् कराकुरु गइहाल्छ क्या नेपालको काठ।
अनि यसलाई त अनि काठ भिजाउनु पर्छ नि त, पुरै भिजाएर
होइन,
काठ डुबाउँदो रहेछ नि, हिलोमा डुबाएर यिनीहरूले के के गर्छ गर्छ।
त्यो काठ डुबाउँदाखेरि नै त्यहीँ भित्रै सडिन्छ।
ल हामी चाहिँ अब जङ्गलको मध्य भागमा छौँ, अब आयो जाँदैछौँ।
मध्य भागमा आयौँ। यो चाहिँ जङ्गल चाहिँ यो के छ बनाएको हो,
यहाँ बाघ भालु आयो भने के गर्नुहुन्छ त बुवा?
म लड्छु।
लड्नुहुन्छ?
त्यो जङ्गल यो भन्दा
72 वर्षे बुढा बाघसँग जुत्दै भनेर यो के अरे शीर्षक लेख्नुपर्ने भयो त आज युट्युबमा।
वा वा भन्दै, तर बाघ होइन यहाँ, त्यो उसको किरा फटेर त छैन, के को बाघ तिमीहरूको गाउँमा, तिमीहरूको देशमा।
छैन है,
यो हेर्नु गुटुटुङ्गो परबाट मान्छे आउँदैछ, लु हेर त, उनीहरू पनि घुमेर आएको होला नि त।
रनिङ यहाँ एक्सर्साइज गर्न आएको नि त यता, यो ठाउँै एक्सर्साइज गर्ने ठाउँ।
एक्सर्साइज गर्ने उसले हेर्नु यस्तो यस्तो जङ्गल बार्या छ।
यता पर रेलको लिक छ जङ्गलको बिचमा।
अब यस्तो जाली लाउँदा नि हुँदो रहेछ नि त, हाम्रो यस्तै जाली लाउँदैछ।
यस्तो चाहिँ नजिक छ हाम्रो चाहिँ।
उता अर्को छ नि त, दुईतिर जाली छ, दुईवटा बार छ।
यो त रेल हिँड्ने रहेछ नि त, रेल सानो रेल।
सानो रेल, त्यो चाहिँ टुरिस्टको लागि रेल।
लु
बिचरा।
So if you're going somewhere, you're going to be on a bus for a while.
ल हेर्नु माथि, लु हेर्नु रुख, रुख हेर्नु माथि ठुल्ठुलो।
ल हजुर, रुख होइन।
यहाँ चाहिँ नि जङ्गलमा नि के खानु राखेको रेल भनेको त
म त पहिले त नेपालमा मात्रै पाउँछ होला रुखहरू, अरू ठाउँमा त आर्टिफिसियल प्लास्टिकको हुन्छ होला भन्थेँ।
यहाँ त झन् पक्का रहेछ, यहाँ झन् पक्का रुखहरू
हजुर, पक्का रहेछ रुखहरू त होइन। हाम्रो सोचाइ गलत रहेछ, नेचरले सबैलाई दिएको रहेछ।
रुख। तर यो त यसलाई त नेचरले दिएको यो ठाउँ त्यो देशलाई।
यस्तो राम्रो छ होइन। तपाईँको हुरी के अरे बाढी पहिरो आउँदैन, भुइँचालो आउँदैन,
अब अहिले किरा फट्याङ्ग्रा छैन, अनि त्यस्तो पनि हो हुन्छ, बाघ पनि छैन, भालु पनि छैन, मात्रै जनावर भनेको चार खुट्टे भनेको त्यो लोथर्के सानो, अनि स्याल त्यत्रो सानो मार्ने, अनि भेडा रहेछ, भेडा अनि गाई अनि घोडा त्यही रहेछ है।
सर्प छैन, बाघ पनि छैन, भालु पनि छैन, स्याल सानो यत्रो एक मुठीको स्याल, भेडा, गाई, गडा
फेरि लु हेर्नु, यो त हाम्रो गाउँतिर हुन्छ यो त गाँठी।
हो यति। यो उनीको रुखहरू, यो उनीको रुख, ल यो उनीको रुख, उनीको के भनेर बोट भनौँ न, रुख उनी।
यी लु हेर्नु, यो हाम्रोतिर हुन्छ है। लु हेर्नु, यस्तै यस्तै हो उनीको रुख, उनीको चाहिँ नि यो उन्यु भन्छ यसलाई।
हजुर,
यो चाहिँ नि लेख लेखमा हुन्छ यस्तो उन्यु। यो चाहिँ नि अनि यो अब यस्तो चाहिँ नि यो ऐसिलो पनि हुन्छ है, यो ऐसिलो हो होइन, यो नेपालको माथि लेखमा छ,
अहिले त मऱ्यो, यो उनी पनि मर्दो रहेछ। यो फेरि अर्कै खालको औँसीलो हुन्छ यो लेकमा, त्यसै यस्तै खालको हो, मैले त देखिनँ मैले त नेपाल।
त्यही सेम छ, सेम छ, तिमीहरू पुगेकै छैन त्यहाँ निकै माथि।
ल यो रुख पनि बिचरा मरे जस्तो भएर छ, तर यो मरेको चाहिँ होइन, यसको पात मात्रै झर्या।
यो मर्न मरेको जस्तो भयो, सबै मऱ्यो रहेछ, यत्रो रुख मऱ्यो, अब के गर्नु
अब तपाईँले सबै तपाईँ आएर मरेको त होइन
होला हौ। आमामा हेर्नु त, यो रुख सबै मरिसक्यो।
तपाईँले।
हेर साथी हो, जङ्गलै मरेछ हेर त, जिन्दगीमा गाँठे।
ल अरू उनीको रुख, उनी पनि मऱ्यो
लु उनी उनी मऱ्यो, लु हेर्नु। अनि के लगाइदियो हौ यहाँ? आयो उसलाई बिख लगाइदियो कि के हो नि?
होला नि, बिस लगाइदिएछ
अब यता जाने कि यता जाने त? रेल चढ्ने भए यता जाने।
खै त तपाईँ अब उयो ल हेर्नु यो जङ्गलको बिचमा जे गरे नि हुने रहेछ, मान्छे त राक्षसै रहेछ नि होइन, पैसा नै रहेछ,
लु हेर्नु रेल के पैसा पैसा फाल्ने ठाउँ नपाएर हो कि यस्तो भएको?
जता पाए त्यता पैसा फ्यालेको छ होइन।
लु हेर्नु, ऊ त्यो रेल भने त ऊ त्यही हो, त्यो बुन्द्रुङ बुन्द्रुङ।
अँ त्यही अरे होइन, त्यो त सामान बोक्ने क्या, यत्रो
लु हेर गाँठे, लु हेर
सामान बोक्ने यत्रो रेल, सानो
गाँठे हो,
सानो छ होइन,
सानो छ बिचरा रुख त सबै मरेछ अब रबिन,
सबै गयो नि बिचरा। अब यो अबको 2-3 महिना सबै झन् नाङ्गो सुकेको जस्तो सुकेर सुइँ हुन्छ
सबै रुख मरेकै होला। यो त मरेकै होला रुख त जस्तो लाग्यो। तिमीहरूले ढाँट्दै थियौ मलाई, मरेको हो।
अब
आगो लागेको थियो होला कि बिष छर्किदियो होला हेलिकप्टरले नि। ऊ यस्तो लेखेको छ हेर त, त्यहाँ के हो, हस्ते पो लेखेको छ, हस्ते हिल पो हो त्यो त।
होला। हाँस्दै लेखेको त होइन, हाँस्दै हिल भयो, हाँस्दै हिल भनौँ न,
हाँस्ते हिल।
हाँस्दै हाँस्दै भन्ने अर्थ लाग्यो।
ल हेर, अनि त्यतातिर पनि यस्ता छैन। यो बारेर यो जङ्गललाई किन बारिरहेको होला यहाँले? पैसो चाहिँ नि मूर्तिहरू पनि फालिरहेको छ त्यतातिर।
फलामको दह्रो पारेछ होइन माथि
पैसा धेर भएर होला गाँठी यसो गरिरहेको नि। यो जङ्गलतिर के के लेखिरहेको छ बोर्ड, हेर्नु त, हेर्नु त कति आनन्द।
होला नि। अब यस्तो टक्क यसरी यो तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, अध्ययन यसरी अध्ययन गर्न सकिन्छ यसरी।
खै त धेरै त लागेको रहेछ त, लेखेकै छैन त। यस्तो चाहिँ नि भए त भइगयो त नि, इन्टु the unknown यस्तो गर्दा त भइहाल्छ त नि।
हजुर, हो यसरी तपाईँको यो टक्क यो कभर लगाएको छ प्लास्टिकको कि के अरे सिसाको, त्यो सिसा होइन तर सिसा जस्तै।
हामीले पनि प्लास्टिक सिसा जस्तो छ, सिसा त होइन, तर सिसै जस्तो रहेछ।
अब यहाँ हामीले यसरी काठको यसरी पुल पनि बनाउन सक्दो रहेछ त होइन, हाम्रो नेपालमा सस्तो मस्तो यसरी बनाउन सकिँदैन त, बाँसै लगाउँदा नि हुने रहेछ त।
तपाईँहरूलाई सकिन्छ, सकिन्छ। के अरे दुलोमा ऊ हुन्छ भनेर हेर न यहाँ,
कति है ढङ्गै चाहिने रहेछ हौ अलिकति।
होइन पैसा धेर भएर नि यो जङ्गलतिर नभए के यो बेकार।
होइन यो पुल बनाउन त ढङ्ग चाहियो नि त।
ऊ हेर्नु त, रेलको लिक हेर्नु न सानो
यो पनि ढङ्ग चाहियो, यति यति बनाउन त सक्दैन त यो।
हो, त्यो कुदेको चाहिँ देखेँ नि, यहाँ के हेर्नु यहाँ भएको चिजहरू
ए यो नाथे बनाउनुलाई कति चाहिन्छ र? 5000 भए भइहाल्छ होला नि यो।
हुन्छ, त्यति लाग्छ।
अनि अब त्यो ढङ्ग छैन नेपालमा चाहिँ, सिप कला पनि चाहियो क्या।
5000 पनि त पैसा छैन, मेरो पेन्सन 5000 छ, अनि ए बनाएर हुन्छ? तिमीहरूले पठाएको पैसाले बनाउँदैछ हामी त्यहाँ।
अनि त्यो त्यत्रो हामी
जे होस् मिसी बाउ बडाउ पनि त युकेकै हो नि त, बाउको त पैसा त यहीँको खाएछ नि अहिले बुवाले होइन। ऊ चौरी रहेछ त्यो माथि गाँठे कता जाने पाँच सय।
चौरी डाँडा रहेछ मजाको। यो जङ्गल पनि तपाईँको अहिले त पहिला त कस्तो घरदेखि त अहिले त पातला पातला भएछ। ल कुद्नुहोस् है कुद्नुहोस् बुढा मान्छे।
ऊ माथि हेर्नु जरायो रहेछ हौ, जरायो
हजुर ए जरा आयो।
जराहरू त त्यहाँ
जरा आयो।
जराएको चाहिँ नि नक्सा बनाएको छ।
यो नक्सा होइन हौ, यसलाई त के भन्छ यसलाई?
बिजुलीको होला कि होइन? होइन।
होइन यो क्रिसमसको लागि बनाएको क्या,
अनि यहीँ बनाइरहेको छ त।
उतारे बनाएछ।
अनि यहाँ त नक्सा शुद्ध छ त, यहाँ त ऊ हेर्दा त शुद्ध छ त, हेर्दा त शुद्ध छ नि।
हजुर ल भिडियोमा त झन् दुरुस्तै आउँदो रहेछ ल।
मृग यो त चाहिँ जरा हेर्नु न, ऊ सिङ भएको देख्यौ, सिङ भएको जरायो।
ए सबैलाई ल जरायो पनि देखाइदिएँ मैले।
अनि यो यता हेर, यो चाहिँ ऊ जू हो,
यो चाहिँ तपाईँलाई जू एरिया है यो चाहिँ।
जू एरिया गुरुडुङ।
ल
ल हेर गुरुडुङ चाहिँ नि हेर्नु त कस्तो कस्तो हो, सेतो चारी जस्तो पनि हुँदो रहेछ नि
ल हेर्नु त
ल हेर्नु, हेर्नु त माथि।
यो
अनि धेरै रहेछ त, एउटा पत्तामा पो छ त, एउटा प्लाइवुडमा छ त भाइ, सक्यो प्लाइवुडमा रहेछ। लु अब हेर्नु त
मृग पनि हेऱ्यो, जरायो पनि हेऱ्यो जङ्गलमा।
जरायो पनि हेरियो, मृग जरायो। लु अब रेलभित्र कता जाने होला यो
यो त माथि चाहिँ रेल छ हामी, यता माथि चाहिँ मुनि चाहिँ जङ्गल छ होइन।
रेल चढ्दै यो माथि रेल।
यो माथि सबै जङ्गलै जङ्गल नि।
अब हेर्नु त यो रुखको चाहिँ नि के हो यस्तो सानो रुख रहेछ गाँठी,
यो बुढो रुखहरू छ यहाँ।
बुढो रुखहरू छ, यसलाई काटेर घर बनाउनु पर्छ कि क्या हो? किन
यहीँ के अरे बस्नु दियो भने बस्नुहुन्छ तपाईँलाई त फेरि।
बस्छु
अनि यहाँ त तर्साउला नि त नि हौ, यहाँ त जङ्गलमा कोही छैन त, यहाँ
के बाघ छैन, भालु छैन, केही छैन, केले तर्साउनु? ऊ माथि बना गएर बस्यो, भूत त यहाँ भए पो भूतै छैन।
भूतले तर्साउँछ होला नि,
यहाँ त मान्छेको च्यान हुनु पऱ्यो नि त भूत हुनुलाई त।
जानकारी हुनु पऱ्यो होइन।
यस्तो यस्तो चाहिँ ऊ त्यस्तो रेल त्यही हो कि क्या हो त्यो सानो?
हजुर होइन त्यो त के अरे क्रिसमसको लागि यस्तो राखेको मात्रै हो,
ल यहाँ चाहिँ यति यति रहेछ।
यस्तो बनाएर राखेको छ।
यहाँ जङ्गलमा ऊ त्यस्तो बनाएर राखेछ।
यो
यो लाटकोसेरो, यो तर्साउने भनेर हामीले राख्छ नि गाउँमा, तर्साउने भनेर राख्छ नि, हो यस्तै बारीमा
किरा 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 के हजुर होइन यो त क्रिसमसमा यो झलल्ल बल्छ नि त।
अब बत्ती लिएर यहाँ हालिदिएछ। अनि के जङ्गलभित्र किन हाले भने बत्ती
अब
What is you still okay to
बत्ती हालेछ।
बुढी आमै
ल हेर्नु अलिक पछाडि हेर्नु, अलिक पछाडि हेर्नु नि,
काठको बेन्च हेर्नु त यता पछाडि
काठ डल्लै हाल्यो।
डल्लै हाल्दैछ, हुँदो रहेछ हौ, ढङ्गै छैन रहेछ हाले।
यता काठ पनि अलिक पानी पनि अलि आउँदैन रहेछ यहाँ हाम्रो,
ए पानी सबभन्दा बढी यही देशमा आउँछ,
तर काठ चाहिँ राम्रो रहेछ। लु यहाँ पानी उम्रेको रहेछ,
हेर्छ नि त।
पानी उम्रेर पोखरी बनेको त्यसै हुन्छ।
उतै रहेछ त जरायो,
खै जरायो रहेछ त त्यहाँ,
ओह माथि जरायो के भन्छ सिङ भएकोलाई?
जरायो हो, ठुलो रहेछ यहाँ, ठुलो रहेछ हान्छ है।
हजुर हान्छ है हान्छ, भाग्नुपर्छ नि फेरि, जुरुक्काले आएर हान्यो भने त
तिनीहरू पनि हामी जस्तै काम बेगरको रहेछ र घुम्दैछ नि,
होइन नि। अब यसो बिदा भएको बेलामा मान्छेहरू घुम्छ,
घुमे होला। अब चाहिँ मान्छे कता कता उही के अरे
अब हामी टुरिस्ट हो नि त, पैसा कमाउने
विकेन्ड कि के अरे विकेन्ड अरे पैसा कमाउने, खाने, फेरि हिँड्ने, फेरि कमाउने, फेरि हिँड्ने, एक बार जिन्दगीमा केही छैन।
खाने घुम्ने, एक बारको जिन्दगीमा के छैन घुम्ने खाने।
तर घरको पैसा तिर्दा चाहिँ बाबुको पैसा देख्ने तेरो।
त्यो पनि तिरिन्छ नि, तिर्दै जाने खाने घुम्ने।
घरको पैसा अय्या खान त खाने, घरको पैसा तिर्नु चाहिँ, घरको पैसा तिर्नलाई चाहिँ गाह्रो, मेरो मोटी बुहारीलाई पनि गाह्रो छ नि त।
1800 2000 तिर्नुपर्छ है, सानो पैसा त सानै।
अनि यहाँ चाहिँ त्यो चाहिँ कमाएको हो नि त, 18-19 हजार चाहिँ बच्यो, 2000 बच्यो भने कति पैसा हुन्छ होइन?
हजुर के बच्यो भने
त्यो घर किनेको त बच्यो नि त, बेच्न पाउँदो रहेछ नि त।
त्यो त
भोलि पर्सि कतै आफू छोडेर हिँड्नु पऱ्यो भने बेचेर त जान पायो होला नि त।
ए मजाले।
काठमाडौँको चाहिँ नि न्यु रोडमा पाउँछ नि त गाँठे त्यो पैसाले। कुरो त्यसो मैले अस्ति आएर यहाँ रुख ढालिदिएको हेर त,
ल यो रुख है नेपालमा एक कि खानेर ढाल्नु हो क्या हो तपाईँले त?
फ्यालिदिएर ढालिदिएको है। हेर्नु न, उ त्यो ढालेँ यो ढालेँ है, मलाई मन परेन अनि छोडिदिएँ, लैजानु खोजेको थिएँ, यसरी कुहिरहेछ,
ए त्यो ए हो, यो कसैले लाँदैन।
कसैले लाँदैन, दाउरा बालेर लान्छ। ल हेर्नु, गुटुङटुङ चाहिँ नि जिन्दगीमा ल है साथी हो, यस्तो चाहिँ नि यो
ल यसरी घुम्नुपर्छ, खानुपर्छ होइन,
राइसिलिप लिड यो चाहिँ नि कम्पाउन्ड के भन्छ यसलाई, पार्क वरिपरि चाहिँ पोखरीको
खाएको 100 वर्ष बाँच्नु परेन क्या, 100 दिन बाँचौँ तर राम्रोसँग बाँचौँ होइन।
राम्रो ठाउँ, राम्रो लाग्यो, राम्रो हिँड्यो। तर अहिलेसम्म म साह्रै चाहिँ नराम्रो त हिँडेको छैन है, राम्रै हिँडेको छु।
तपाईँले
पहाडमा पनि घोडा चढ्थेँ नि त म त, घोडा
जीवनकालमा त्यति दुःख गर्नु परेन।
दुःख त कति पऱ्यो त्यो मलाई नै थाहा छ, तर पनि जिन्दगीमा
परेन होला होइन। मान्छेले त यहाँ हाम्रो मामाहरू त 50 वर्ष 60 वर्ष अहिले 70 पुगिसक्यो, 70-72 वर्ष पुगिरहेको छ कुदिरहेको।
काम गरेको गरेको छ है।
यहाँको हाम्रो मामाहरू त अनि
जिन्दगीमा यसरी हिँड्नु सक्छ? सक्दैन।
मामाहरू त बिचरा अनि बिजोग छ त यहाँ त, पाउरोटी बासी भात बोकेर,
मामाहरूको त बासीहरू ठाउँमै हिँड्दो रहेछ।
बासी भात बोकेर भान्जा रोजर भन्दा
अय्यो भान्जा मामाहरूको त बिजोग, म पनि मामा भएको त मेरो पनि त्यही होला नि त हाल।
भान्जा रोजर भनेर। हजुर त्यही हो त नि। ल यहाँ चाहिँ यसरी बस्ने ठाउँ छ, पोखरी ठाउँ,
तिमीहरू सबैले चाहिँ नि अब तिमीहरूले जानु पर्थ्यो। चट्ट पोखरी हेर्नु त, पोखरीमा हाँस रहेछ, हाँस हेर त ऊ।
यहीँ बस्नु होला हौ एकछिन। ल हजुर यहाँ छैन घाममा परै पुग्नुपर्छ, त्यहाँ त सकिँदैन, त्यहाँ त अब हिलो छ।
अलिक पारी जाउँ न घामतिर, ऊ पारी कि अब त जान सकिँदैन उता,
ओ त्यहाँ मान्छेहरू बसेछ। ल यस्तो छ है।
होइन वारपार हिँड्नु सक्दैन। अस्ति हिँड्यौँ न हामी, नआए यता गएको थियो होइन र?
हजुर ए नजाउँ अब भयो एकछिन।
नजाउँ।
ल अब अन्त्यमा के भन्नु छ यहाँलाई?
यो चाहिँ नि कोसी चाहिँ हामीले अलिक देखाउन सकेन।
हामी चाहिँ आधा मात्रै घुमिरहेको छौँ है, अझै बाँकी छ। यो ठुलो पोखरी छ।
पोखरी देखियो, पोखरी।
हजुर
अब चाहिँ नि लु, यदि यो ठाउँलाई हेर्न चाहनेले यदि नेपालमा छ भने पनि हेर्नको लागि यहाँ चाहिँ नि साथीभाइहरू चाहिँ मेरो चाहिँ खम्बा गुरुङ युट्युब च्यानलमा चाहिँ नि सब्सक्राइब गर्नुहोला होइन, लाइक गरेर अनि हेर्नुभयो भने यहाँ आइरहनै परेन, सबै कुरो देखाएको छ।
यो पोखरी ठुलो पोखरी छ। हजुर सब्सक्राइब गरेर लाइक गरेर सेयर पनि गरिदिनु होला, आइरहनु परेन। ल धन्यवाद
टुङ टुङ चाहिँ नि साथीभाइहरू, ल है त, ल है त, बिदा है, बिदा बिदा, धन्यवाद, thank you.
सबैलाई, बिदा, धन्यवाद।